प्रक्रिया। शान्ति प्रक्रिया भनेको चाहिँ यो नेपालको मौलिक हो र यस्तो छ कि प्रिय पत्रकार मित्रहरूको चारचोटिसम्म निर्वाचन भइसकेपछि एक प्रकारले भन्यो भने त्यो त अब कानुनले निश्चित गर्न मात्रै बाँकी हो कि त्यो शान्ति प्रक्रिया त सफल भइसक्यो। शान्ति प्रक्रिया सुरु भइसकेपछि चारवटा निर्वाचन भइसके। यो चान्चुन सफलता हो, यो धेरै ठुलो सफलता हो। तर फेरि यति ठुलो सफलता हुँदाहुँदै सेना समायोजन भइसक्यो, अरू धेरै काम भइसक्यो, तर पनि यसलाई चाहिँ निष्कर्षमा पुर्याएर भनौँ न एक प्रकारले घोषणा गर्न बाँकी छ। त्यो घोषणा गर्नका लागि चाहिँ विभिन्न चाहिँ खेलहरू भइरहेका छन्, विभिन्न खालका चाहिँ समस्याहरू आइरहेको छ र यो शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन मुख्यतः राष्ट्रिय परिस्थिति नै चाहिँ अनुकूल बनाउनुपर्छ। त्यसमा अन्तर्राष्ट्रिय समुदायको पनि धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण उहाँले एक त यहाँ गर्नुपर्ने कामको प्रतिबद्धता जनाउनु हुनेछ, दोस्रो चाहिँ विश्व समुदायलाई अपिल गर्नुहुनेछ। हामीले मौलिक रूपमा हाम्रो आफ्नो विशेषता सहितको चाहिँ शान्ति प्रक्रिया अगाडि बढाइरहेका छौँ, यसमा निष्कर्षमा पुर्याउन, यसलाई चाहिँ शान्ति प्रक्रिया टुङ्गोमा पुग्यो भनेर चाहिँ घोषणा गर्नका लागि तपाईँहरूको सहयोग चाहिन्छ भनेर उहाँले त्यसमा अपिल गर्नुहुनेछ। मलाई लाग्छ धेरै राम्रोसित उहाँले अपिल गर्नुहुन्छ, उहाँले सधैँ यो भनिरहनु भएको छ। अर्को कुरा जलवायु परिवर्तन, जलवायु परिवर्तनको असर र प्रभाव बारे मैले भनिरहनु पर्दैन। कति बेला चाहिँ पानी पर्छ, कति बेला मलाई त कस्तो लागिरहेको छ भने तपाईँहरूलाई पनि त्यही लागिरहेको होला, यो कहिलेकाहीँ असह्य गर्मी हुन्छ, कहिलेकाहीँ अलि शीतल शीतल भए जस्तो पनि भएको जस्तो पनि हुन्छ, पानी पर्ने, सुक्खा हुने, यी सबै जलवायु परिवर्तनका असर र प्रभाव हुन्। हामी त्यसबाट धेरै नै चाहिँ पीडित छौँ। जस्तो अब मेलम्चीमा पहिला आएको, मनाङमा आएका कुराहरू अनगिनत तपाईँहरूलाई थाहा छ। मैले त यस बारेमा पनि त्यहाँ छलफल हुन्छ भनेर तपाईँहरूलाई जानकारी दिन खोजेको। त्यस्तै गरी चाहिँ यो लिस्ट डेभलपमेन्ट कन्ट्री, अल्पविकसित राष्ट्रहरूको अहिले चाहिँ नेपाल चाहिँ अध्यक्ष छ। त्यो अध्यक्ष भएकै कारणले चाहिँ उहाँले त्यहाँ जानै पर्ने थियो र जान लाग्नु भएको छ। त्यसको अध्यक्षता गरेर अब चाहिँ विश्व समुदायको ध्यान खिच्ने, हाम्रो विकास निर्माण, आर्थिक प्रगति, हाम्रा सरकारका योजनाहरू, यी सबैका बारेमा उहाँले त्यो अध्यक्षको हैसियतले विश्व समुदायकै ध्यान आकर्षित गर्ने गरी त्यो बैठकलाई सम्बोधन गर्नुहुन्छ र बैठकमा चाहिँ निर्णय र निष्कर्ष निकाल्नका लागि पहल कदमी गर्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ भन्ने अर्को कुरा। अति छोटो समय भएको हुनाले नेपाल फर्केर आएर चीन जान समयले दिएन। त्यस्तो परिस्थिति निर्माण भयो कि संयुक्त राष्ट्रसङ्घको महासभामा जानुपर्ने कुराको मैले सविस्तार चाहिँ कुरा गरिहालेँ, त्यसको कति महत्त्व छ भनेर। त्यसो भएको हुनाले त्यो समयको चाहिँ पाबन्दीले गर्दा उहाँ चाहिँ अमेरिकाबाट सिधै चीन जानुपर्ने भयो। अब यस्तो चलन अहिले पछिल्लो चरणमा चल्दै पनि आएको छ र त्यस्तो हुँदै गएको छ। बडे बडे देशका चाहिँ सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरू त्यसरी जाने गरेको छ र त्यस अर्थ उहाँ जाँदै हुनुहुन्छ। त्यहाँ जाँदाखेरि चाहिँ अब वास्तवमा विकास निर्माणको कुरा गर्दाखेरि हिल्सा सडक निर्माणको कुरा, अर्नीको राजमार्गको स्तर उन्नति, किमाथाङका नाका, त्यसै गरी यी कोरला नाका मुस्ताङको हो यो चाहिँ, त्यसै गरी ट्रान्समिसन लाइन केरुङ किमाथाङका, agro based industrial park, trade agreement, व्यापार वाणिज्य लगायतका यी त मैले मुख्य मुख्य कुरा भनेको हो। धेरै यी चाहिँ विहङ्गम र विस्तारपूर्वक अन्तर्क्रिया भइरहेको छ। विशेष महाधिवेशनको कुरा विधान सम्मेलनभन्दा कम भएको, विशेष महाधिवेशन पछि भएको हुनाले त्यो पछि त्यसलाई चाहिँ धेरै व्याख्या गर्न सकिन्छ भनेर हो। त्यसको महत्त्व त झन् बढी छ, विधान सम्मेलनभन्दा पनि विशेष महाधिवेशनको महत्त्व बढी छ।